पोखरामा आऊ फेवाताल घुम्न जाउँला त्यतै माया लाउँला, हे फेवाताल घुम्न जाउँला त्यतै माया लाउँला बरी ल। रातको 2 बजे मध्ये निन्द्रामा भएको बेला फोन आएको आइ आएको आइ, अनि के पर्यो कि समस्या भनेर उठायो। अनि त्यो सुनसान रातमा अनि त्यो अनि के अरे निन्द्राको बिचमा अनि एकदमै साह्रै याद आयो, हाँसिदिनु न भनेर अनुरोध गर्नुहुन्छ। माथि कुमाख तल थरकोट बिचैमा सल्यान मालै। कस्तो गधा रहेछ होइन।
दुईटा
अब दुईटा चाहिँ नभनौँ।
दिनुभयो अमीरले सल। तपाईँले मलाई एकदमै धेरै हँसाउनु भएको छ क्या आज।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते अनि हार्दिक स्वागत छ सङ्गीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा आज पनि रोशनी उपस्थित भइसकेकी छु। सधैँ जस्तै नेपाली गीत सङ्गीतमा निरन्तर लागिरहनुभएका, नेपाली गीत सङ्गीत कला क्षेत्रमा कला क्षेत्रको श्रीवृद्धिका निमित्त खटिरहनुभएका एकजना अतिथिसँगको रमाइलो भलाकुसारी लिएर हामी आउने गर्दछौँ र आज पनि मसँग एकजना त्यस्तो अतिथि हुनुहुन्छ। उहाँ गाउनु पनि असाध्यै मिठो गाउनुहुन्छ, उहाँले शब्द सिर्जना पनि गर्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, उस्तै राम्रो नाच्नु पनि हुन्छ। बहुप्रतिभाको धनी गायक तथा मोडल, उहाँ खेलाडी पनि हुनुहुन्छ। आज गाउँमा यति भनिसकेपछि तपाईँले अनुमान पनि पक्कै लगाइसक्नु भएको होला। आज गाउँमा बिजुली चम्कियो जुन गीतले अत्याधिक धेरै दर्शक श्रोताको मन जित्न पनि सफल भएको थियो। आज मसँग हुनुहुन्छ गायक तथा मोडल खेलाडी कृष्ण रेउले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कृष्णजी, स्वागत छ यहाँलाई।
धन्यवाद। सङ्गीत सरोवर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
आराम हुनुहुन्छ?
आराम छु, बाँचेकै छु।
कस्तो ह्यान्डसम भएर आउनुभएको छ नि, यस्तै ह्यान्डसमै हो कि आज
छैन, आज अलिकति रफ भएर अलिकति स्पोर्ट टाइपमा हिँडिरहेको हो। अब यही हिँड्दा हिँड्दै ट्याक्क हजुरहरूसँग भेट भयो, जम्का भेट होइन। अब यो जम्का भेटको भलाकुसारी रमाइलो होला जस्तो छ।
सदाबहार हिरो त्यस्तो बनी बनाऊ बनेर हिँड्नै पर्दैन नि है,
अब हिरो त होइन, अब
हिरो जस्तै देखिन्छ।
हुने अलिअलि नक्कल अब देखाउन खोजिन्छ। अब कलाकार भइसकेपछि अलिअलि नक्कले हुनै पर्यो होइन, समयअनुसार चल्नै पर्यो। ठिकै छ। अब म त्यति राम्रो आफूलाई राम्रो हुँ जस्तो त लाग्दैन।
हामीले राम्रो देख्यौँ,
हजुर जति।
हामीले राम्रो देख्यौँ, हामीले जस्तो देख्यौँ त्यस्तै भन्छौँ, हामीलाई त्यसरी फुर्काउनु पनि छैन। के छ पछिल्लो समयको व्यस्तता, के गर्दै हुनुहुन्छ विशेष गरी?
अब पछिल्लो समयमा भर्खरै हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गर्ने पाँचौँ अर्ना राष्ट्रिय रनिङ सिल दोहोरी प्रतियोगिता चाहिँ बुटोलमा सम्पन्न गरेर हामी काठमाडौँमा अब आएका छौँ। अब गीत सङ्गीतलाई अब नयाँ नयाँ सिर्जनाहरूलाई निरन्तरता दिने केही दिन, फेरि त्यसपछि अब कार्यक्रमतिर हिँड्ने, अब यस्तै हो, गीत सङ्गीतमै चलिरहेछ जिन्दगी।
गीत सङ्गीतकै सेरोफेरोमा हुनुहुन्छ, असाध्यै मिठो गाउनुहुन्छ, धेरै गीतहरूले, यहाँका गीतहरूले राम्रो दर्शक श्रोताको माया पनि पाइरहेका छन्। कृष्ण रेउलेलाई एकदमै माया पनि गर्नुहुन्छ। तपाईँ नाच्नु पनि हुन्छ, गीत गाउनु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, फेरि शब्द पनि लेख्नुहुन्छ, फुटबल पनि खेल्नुहुन्छ, केही बाँकी छोड्नु भएन तपाईँले, के हो जनता जान्न चाहन्छ?
अब सकेसम्म त सबै गर्नुपर्छ होइन, मान्छे भइसकेपछि। अब फुटबल चाहिँ हामी बिहान बिहान चाहिँ अब अलिकति एक्सर्साइजको लागि होइन, अब हामी खेल्छौँ कलाकार कलाकार होइन। त्यो चाहिँ अब खेलाडी बन्नको लागि चाहिँ होइन। रहेको कुरा अब गीत सङ्गीतमा गीत लेख्ने सङ्गीत गर्ने होइन। अब प्रायः मैले आफूले गाउने गीतहरू, आफूले गरेका गीतहरू आफै लेख्ने अनि आफै सङ्गीत गर्ने, प्रयास गरेको हो होइन। अब त्यति अब सम्पन्न म सम्पूर्ण त छैन, गीत सङ्गीतको अझै विद्यार्थी भन्न रुचाउँछु होइन। अब गीत सङ्गीत एउटा महासागर हो, कहिले पनि बुझेर सकिन्न, कहिले पनि पढेर सकिन्न। जति चाहिँ गहिराइमा गयो उति गहिराइ छ होइन, एउटा महासागर हो गीत सङ्गीत।
आज गाउँमा बिजुली चम्क्यो यो गीत अत्याधिक धेरै सफल बन्यो अरू गीतको तुलनामा।
ठिकै, अब माया पायो अब दर्शक श्रोताहरूको होइन। एउटा सर्जकलाई त सबै सिर्जनाहरू आफ्नो एउटा बाबाआमालाई आफ्नो सन्तानहरू बराबर लागेको चाहिँ अब सबै सिर्जनाहरू उत्तिकै राम्रो लाग्छ होइन। तर यो सिर्जनाले आज गाउँमाले विशेष अब अलिकति नेपाली दर्शक श्रोताहरूको माया पायो, यो कुरामा खुसी मान्नै पर्छ, खुसी नै छु।
आफै नाच्नु भएको छ यसमा?
आफै नाचेको छु र मसँगै अब धेरै कलाकारहरू नाच्ने प्रयास पनि गर्नुभएको छ होइन। अब पछिल्लो समयमा अब म्युजिक भिडियोमा अब गीत गाउने कलाकारहरू आफै देखिने प्रचलन चाहिँ अलि बढ्दै गएको अवस्थामा अब म पहिल्यैदेखि नाच्ने मान्छे, नाच सिकाउने मान्छे, अब म पनि के कम भनेर नाच्दिएको नि।
नाचिदिनु भयो, दर्शक श्रोताहरूले मन पनि पराइदिनु भयो। यस्तो मिठो गाउने मान्छे, यस्तो राम्रो नाच्ने मान्छे मसँग हुँदाहुँदै धेरै बोलेँ भने मलाई गाली गर्नुहुन्छ, के गर्नुपर्छ अब तपाईँलाई थाहा छ।
ल यसरी फुर्काएपछि अब म कहाँ जाने होला।
अब हामी आज गाउँमा सुन्छौँ।
आज गाउँ सुन्छौँ, सुनाउनै पर्यो होइन। सुन्छु भनेपछि यति राम्ररी मान्छेले र सबै दर्शकहरूको लागि। हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 हो, मधुर भो आकाश। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मुरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। धन्यवाद।
यहाँहरूले सुनिसक्नुभयो यस्तो मिठो गीत। कृष्ण रेउले हुनुहुन्छ आज मसँग। यहाँका सृजनाहरू तपाईँले हेर्न छुटाउनु भएको छ भने युट्युबमा गएर कृष्ण रेउले सर्च गरेर उहाँको अभिनयमा, स्वरमा, लय शब्दमा रहेका गीतहरू यहाँले हेर्न सक्नुहुनेछ र सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। र हामीसँगको कुराकानी पनि कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र मन पर्यो भने सेयर पनि गर्नुहोला। अब के छ त्यसपछिको प्रस्तुतिहरू? अर्नादोरी एउटा बुटवलमा सम्पन्न गरेर फर्किसक्नुभयो, मेला महोत्सवको सिजन पनि छ, प्रस्तुतिहरू के के आउँदैछन्?
गीत त धेरै गर्दैछु मैले होइन। अब केही आफ्नो क्षेत्रका भनौँ न लोक भाकाहरू सँगै केही कमर्सियल व्यावसायिक गीत सङ्गीतहरू अब गर्दैछु। अब चाँडै यहाँहरूले दर्शक श्रोताहरूले हेर्न सुन्न पाउनुहुनेछ।
गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ, नयाँ नयाँ प्रस्तुतिहरू पनि आउँदैछन्, यहाँले हेर्न पाउनुहुनेछ।
हजुर हजुर।
रमाइलो कुराकानी त छँदैछ, आमा केही प्रश्नहरू पनि छन् हजुरको लागि मसँग।
ए अप्ठ्यारो हुन्छ क्या, पास हुन्छ कि फेल?
केही प्रश्नहरू पनि मैले सोध्ने छु यहाँलाई होइन? धेरै छैनन्, फटाफट उत्तर तपाईँले दिनुहोला। पहिलो प्रश्न रहेको छ, पहिलोपटक गीत गाएर पाएको पारिश्रमिक कति थियो?
पहिलोपटक मैले रेडियो नेपालमा रेकर्ड गरेको हो होइन। रेकर्ड गरे बापत त्यहाँ चाहिँ पैसा पाइन्थ्यो होइन। 900 900 यो 2056 साल।
कति सालतिर? 2056 सालमा पहिलोपटक 900 पारिश्रमिकबाट कृष्ण रेउलेको साङ्गीतिक यात्रा सुरु भएको, यो पनि एउटा थप जानकारी भयो।
हजुर हजुर
कृष्ण रेउलेका दुईवटा विशेषता के के हुन्?
हजुर। दुईवटा विशेषता, दुईवटा मात्रै भन्नुपर्ने विशेषता, म एउटा कलाकार हो होइन। अब
त्यो त सबैलाई थाहा छ नि।
त्यो माथि मैले विशेषता भने एउटा अहिलेको अब भनौँ न जमानामा चाहिँ प्राय के अरे केटी मान्छेहरूले ड्रिङ्क्स गर्ने, जाँड रक्सी चुरोट खाने केटाहरू कम पाउँछन् जस्तो लाग्छ होइन। त्यो केटामध्ये म चाहिँ केही खाँदिनँ अहिलेसम्म लाइफमा, जाँड रक्सी चुरोट खाइने होइन।
एउटा विशेषता। अर्को
मेरो जीवनमा एउटा चाहिँ अब म सबैको लागि सजिलो, इजी होइन, सजिलो व्यवहार, सजिलो मान्छे हुन खोज्छु होइन। मैले अब म हुँ भन्दिनँ होइन, मैले हुने प्रयास गर्छु सबैसँग, सानादेखि ठुलासम्म मिल्न सक्ने होइन। र जाँड खाने साथीहरूसँग पनि अब रमाइलो भेटघाटमा होइन, त्यो बसाइमा पनि म भुल्न सहज हुन सक्ने होइन, नखाएर पनि उहाँहरूसँगै चाहिँ झुम्न सक्ने सजिलो व्यक्तिको रूपमा म आफूलाई परिचित दिन चाहन्छु।
सहज सरल, त्यो पनि रेउलेको एउटा विशेषता हो। कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि, दुःख सङ्घर्ष गर्दाखेरि कुनै दिन त्यस्तो कुनै पल छ एकदमै यो क्षेत्रमा लागेर केही हुन्न रहेछ भनेर एकदमै रिग्रेट फिल गरेर तपाईँ रुनु भएको छ? त्यो छ?
अब सङ्घर्ष दुःख त मैले के बुझेको छु भने जिन्दगी एउटा सङ्घर्ष हो होइन, एउटा जिन्दगीको अर्को परिभाषा होइन। त्यो राम्रोसँग बुझेको कारणले अब मलाई त्यस्तो लाइफबाट हारेस खाने खालको चाहिँ अहिलेसम्म अवस्था चाहिँ आयो होलान्, कति आयो होलान् आउनु त होइन, तर म त्यसलाई चाहिँ चुनौती गर्दै अझै अगाडि बढ्न चाहन्छु होइन। जति अप्ठ्यारोहरू आउँछ
त्यस्तो रिग्रेट फिल भएको छैन।
छैन, र मैले जिन्दगीलाई राम्रोसँग हरेक कोणबाट बुझ्दैछु, बुझ्न खोजिरहेको छु होइन। त्यो कारणले पनि मलाई एक स्टेपपछि अर्को स्टेप अझ चुनौती चाहिँ मनपर्छ मलाई।
लोकदोहोरी साँझ के हो?
लोकदोहोरी साँझ लोकदोहोरी कलाकारको लागि अब एउटा स्कुल हो भन्न चाहन्छु। सङ्गीत एउटा विद्यालय होइन, एउटा केही अगाडि बढ्न चाहने लोक गीतमा लागेका पछाडिको पिँढीहरू होस् होइन, सिक्न चाहने होस्, लाग्न चाहने होस्, सबैले त्यहाँबाट धेरै कुराहरू सिकिन्छ। त्यो कारणले पनि म चाहिँ लोकदोहोरीको लागि लोकदोहोरी साँझ चाहिँ
एउटा सिक्ने माध्यम, एउटा रियाज गर्ने स्कुल।
एउटा स्कुल
सबैभन्दा बढी डर केसँग लाग्छ?
भूकम्पसँग। भूकम्प
भूकम्पसँग एकदमै। भूकम्प जाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
फुटबल खेलिरहेको थियौँ हामी, फुटबल खेलिरहेको थियौँ। अब सबै एकअर्कासँग हुत्थ्यौँ होइन हामी, अनि कसले धगले जस्तो, अनि पछाडि हेर्दा कसैले कोही छैन होइन। अनि त्यसै हामी चाहिँ जति खेल्नेछौँ हामी एकै ठाउँमा यसो हात समाएर यताउता यताउता झोलुङ्गे पुलमा यसो अड्डे जस्तै होइन, अत्यन्तै काली लाग्दो,
त्यही भएर भूकम्पसँग यहाँलाई एकदमै
अत्यन्तै अत्यन्तै। अब केहीसँग डर लाग्दैन, दुःखसँग पनि डर लाग्दैन होइन, अनि कसैसँग डर लाग्दैन, तर भूकम्प चाहिँ बहुत डर लाग्छ।
भूकम्पसँग एकदमै चाहेर पनि अहिलेसम्म पुरा गर्न नसकेको जिन्दगीको एउटा सपना।
जिन्दगीको अब सपना त धेरै हुन्छन् होइन। अब आफू राम्रो कलाकार भएर एकदमै चिर परिचित अब भएर होइन, आफूले चाहिँ यो गीत सङ्गीतमा केही दिन सकौँ होइन। सङ्गीत विद्यालय खोलेर होस्, महाविद्यालय खोलेर होस् होइन, विश्वका मान्छेहरू, विश्वका कलाकारहरू, नेपाली कल्चर, नेपाली कलाकार, नेपाली संस्कृतिको चाहिँ अध्ययन गर्न होइन आउनु, त्यस्तो एउटा चाहिँ एउटा नेपाली लोक संस्कृतिको एउटा महाविद्यालय।
हजुर, नेपाली लोक संस्कृतिलाई चाहिँ विश्व बजारमा चिनाउने एउटा सपना छ।
एकदम एकदम
तपाईँ कल्चरल डान्सर पनि हुनुहुन्छ है?
हजुर हजुर
यो कुरा धेरैलाई थाहा नहुन पनि सक्छ, थोरै भनिदिनुहोस् न यसबारे।
हजुर। म चाहिँ अब पहिलेदेखि नै अब स्टेज प्रोग्रामहरूमा जाने गर्थेँ होइन, र म चाहिँ अहिले धेरै एउटा अब विश्वका धेरै देशमा चाहिँ नेपालको प्रतिनिधित्व गरेर विशेष गरी नेपाली कल्चर नृत्यहरू लिएर जाने अवसर पाएको छु। र यो अवसर जुटाउने हामी अब एउटा संस्था छ, organisation Everest Nepal cultural group भन्ने होइन, त्यो ग्रुपमा म पनि छु। त्यो ग्रुपबाट, त्यो ग्रुपले हरेक दुई दुई वर्षमा यहाँ चाहिँ विश्वका कलाकारहरूलाई चाहिँ यहाँ ल्याउने र हामी पनि विश्व हामी पनि जाने नेपाली कल्चरहरू।
नेपालीलाई बाहिर जानु कति देश जानुभयो अहिलेसम्म?
करिब करिब 35-40वटा देशमा गइयो होला।
कस्तो हुन्छ त्यहाँ गएर एउटा विदेशीमा भनौँ न भूमिमा गएर आफ्नो देशको कल्चर एउटा चाहिँ त्यो आफ्नो प्रतिभा प्रस्फुटन गर्ने त्यो अवसर जुट्दाखेरि त्यो फिल कस्तो हुन्छ?
अत्यन्तै राष्ट्रप्रतिको एउटा गर्वले छाती फुल्ने होइन, त्यो क्षण अब नेपाली झन्डा त्यहाँ फरफराउँदा धेरैवटा देशको बिचमा होइन, आफ्नो नेपाललाई नेपाली झन्डा फरफराएर लोक संस्कृतिको लोकनृत्यको माध्यमबाट चिनाउन पाउँदा त्यतिखेर अत्यन्तै म नेपाली हुँ, नेपाल लोक संस्कृतिले हामी धेरै धनी छौँ, अगाडि छौँ भनेर चाहिँ एकदमै खुसी अनुभूति हुन्छ त्यतिखेर।
हजुर, छाती एकदमै गर्वले फुल्छ। प्रश्नहरू निरन्तर छन्। राति सुतेको बेला सपना ब्ल्याक एन्ड व्हाइटमा देख्नुहुन्छ कि रङ्गिनमा?
अब सपना त यस्तो देख्छु भनेर हुँदैन होइन, अब कहिले राम्रो देखिन्छ कहिले नराम्रो देखिन्छ होइन।
ब्ल्याक एन्ड व्हाइट कि रङ्गिन?
ब्ल्याक एन्ड व्हाइट र रङ्गिन भने अब के, अब मैले बुझिनँ, तर समग्रमा अब रङ्गिन पनि हो, एउटा सपनाको संसार पनि रङ्गिन हो जस्तो लाग्छ मलाई, किनकि त्यो अर्को जिन्दगी हो, आफू होसमा नहुँदाको अर्को जिन्दगी त्यो सपना हो जस्तो लाग्छ मलाई।
तपाईँले यसको गलत उत्तर दिनुभयो, तर पनि ठिक छ है। तपाईँले मिठो बनाउन जानेका दुईवटा परिकार।
मासु बनाउँछु,
के?
अब चिकन होइन, त्यसपछि मलाई पकाउन आउने अब साग, ल साग।
साग र मासु। अलि फास्ट भन्नु होला, प्रश्नहरू अरू पनि केही दुई चारवटा छन्।
ए
अरूलाई गाली गर्दा तपाईँले बोल्ने चार शब्द
अप्ठ्यारो पो पऱ्यो। अब
हुन्छ नि त, कहिलेकाहीँ एकदम रिस उठिरहेको हुन्छ, फोनमै होस् अथवा प्रत्यक्ष।
ए मासाला भन्ने होइन,
एउटा भयो,
चारवटै भन्नुपर्ने। हे कस्तो गधा रहेछ होइन।
दुईवटा
अब दुईवटा चाहिँ नभनौँ।
मिलाएर बुझिदिनु होला, अरू दुईवटा चाहिँ होइन। चाहेरै कृष्ण रेउलेले अहिलेसम्म सुधार्न नसकेका चारवटा बानी। अलिक फास्ट जाउँ है, तपाईँ धेरै सोच्नु हुँदो रहेछ।
म एकोहोरो हुन्छु, साथीहरूले कहिलेकाहीँ तिन चारचोटि बोलाउँदासम्म सुन्दिनँ होइन, अनि झसङ्ग भएर अनि म हजुर भन्छु कि, अनि यो चाहिँ साथीहरूले नै कम्प्लेन गर्नुहुन्छ होइन।
एउटा, हजुर, अरू चारवटा भनेको छ
चारवटा सुधार्न नसक्ने,
बानी चाहेरै पनि सुधार्न
चारै पनि म जाँडो रक्सी खान सक्दिनँ होइन।
दुईवटा भइहाल्यो। अनि
अब चाहेर पनि म चाहिँ अरूलाई नराम्रो गर्छु जस्तो लाग्दैन होइन।
चित्त दुखाउन सक्दैन, तिनवटा भयो। अनि
अनि अब अरू के भनौँ,
तिनवटा मात्रै रहेछ भनेर बुझौँ हामीले होइन। अर्को छ, तपाईँ कस्तो अवस्थामा रुनु न हाँस्नु हुनुभएको छ?
अब जस्तै आफूले राम्रो गर्दा गर्दै पनि होइन, कहिलेकाहीँ नराम्रो आक्षेप होइन लाग्छ नि, अनि त्यो पनि अझ भिडहरूमा मान्छेहरूले खिल्ली उडाउँछन् नि, त्यस्तो अवस्थामा चाहिँ अलिकति नमजा फिल हुन्छ, कसैलाई पनि हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, त्यति बेला रुनु न हाँस्नु भइन्छ। तपाईँको अहिलेसम्मका चारवटा फ्लप गीत
फलप गीत फलपै गीत त अब छन् जस्तो लाग्दैन, एउटा भन्नै पर्यो।
सोचे जस्तो नभएको आफूलाई लागेको भन्नै पर्यो नि, यो त सोधेको कुरा।
सोचे जस्तो अत्यन्तै अपेक्षा गरेका गीतहरू यही त होला माया भनेको अत्यन्तै अपेक्षा गरेको थिएँ होइन, ठिकै भयो, अरू सुन्नेले चाहिँ मन पराउनुहुन्छ होइन।
एउटा
अनि एउटा चाहिँ मुटु हो मुटु भन्ने गीत छ होइन, त्यो पनि सोचे जस्तो नभएको। एउटा चाहिँ तिमीले गर्दा हो भन्ने हाम्रो इन्दिरा ठकुरीसँग गरेको, सोचे जस्तो नभएको। अनि एउटा चाहिँ पछिल्लो म आफै नाचेको नेत्र भण्डारी भाइले गाएको गीत घिनघिन मादल लोदीमा भन्ने छ, त्यो एकदमै अत्यन्तै मिठो छ, तर अत्यन्तै कसैले सुन्नु भएको छैन।
सुन्नुभएको छैन।
गीत सफल भयो भनेर एउटा गीत सफल अथवा असफल भनेर एउटा चाहिँ छुट्याउने आधार युट्युब मात्रै हो? YouTube view,
YouTube view होइन जस्तो लाग्छ मलाई, किनकि युट्युब भ्यूमा त कोही छाडा गीतहरू पनि त चल्छन् नि होइन। अब छाडा अन्तर्वार्ताहरू होइन पनि हुन्छन्। अब अहिले पछिल्लो समयमा अब मान्छेहरूले विश्व बजारमा युट्युबबाटै हेर्ने भावनाले युट्युबलाई पनि एउटा आधार मान्छन् होइन। राम्रा गीतहरू पनि फेरि राम्रै चल्छ होइन। अब त्योसँगै नराम्रा पनि त भ्युस धेरै हुन्छ नि त होइन। समग्रमा गीत सङ्गीतको बजारमा जति चर्चा परिचर्चा हुन्छ नि त्यही नै हो जस्तो लाग्छ मलाई। यो त्यो मूल्याङ्कन गर्ने माध्यम चाहिँ बजारमा जस्तै प्रत्यक्ष पब्लिकले दिने अब रेस्पोन्स होइन,
प्रतिक्रिया स्टेजमा गाउँदाखेरिको ताली।
त्यही नै हो जस्तो लाग्छ मलाई।
तपाईँले 12वटा प्रश्नको उत्तर सरासर दिएर सक्नुभएको छ। अब दोस्रो पटक छ, यो चाहिँ एक शब्दमा यी व्यक्तिहरूलाई कसरी चिन्नुहुन्छ, एकै शब्दमा है। पहिलो छ नारायण रायमाझी,
मेरो गुरुको रूपमा लिन्छु।
बद्री पङ्गेनी,
प्वाक्क बोल्ने अनि पछि सम्झिने, मनमा पाप नभएको, अलिकति छिट्टै आवेशमा आउने।
विष्णु माझी,
विष्णु माझी राम्रो कलाकार, राम्रो गायिका,
अनमोल केसी,
नेपाली चलचित्रको राम्रो नायक,
एकनारायण भण्डारी,
सरल, अत्यन्तै उत्कृष्ट सर्जक।
कमल अली,
कोमल ओली अत्यन्तै ट्यालेन्टेड, एक्स्ट्रा ट्यालेन्टेड भएको कलाकार।
राजेश हमाल,
राजेश हमाल त नेपाली चलचित्रको महानायक,
महेन्द्र गौतम,
राम्रो, अत्यन्तै राम्रो लोक दोहोरी लोक इन्डस्ट्रीको एउटा मोडल,
अन्जु
राम्रो नृत्याङ्गना सँगै मोडल।
यसमा पनि एकदमै फटाफट एन्सर दिइसक्नु भएको छ, thank you यहाँलाई। त्यसपछि चाहिँ तपाईँको मिल्ने साथीको चारवटा नराम्रो कुरा काट्नुहोस्। तपाईँको मिल्ने साथी को हो सबभन्दा धेरै हर्ट टु हर्ट कनेक्सन?
अनि
को हो पहिला भन्नु न।
मिल्ने साथी त धेरै छन्, धेरै हुन्छन् होइन।
होइन, विशेष हुन्छ नि त एउटा, आहा यो भनेर।
विशेष अब एउटा A1 टेलिभिजनको अमृत मानवली,
ल उहाँकै काटिदिनुहोस् चारवटा नराम्रो कुरा।
उहाँ चाहिँ भेटेपछि अत्यन्तै हाम्रो सामिप्यता हुन्छ, माया पनि हुन्छ होइन। नभेट्दा चाहिँ वास्तै हुन्न क्या।
ल जा।
अनि के हो त यो भेट्दा लोकेचार के भन्छन् नि त्यो हो कि जस्तो हुन्छ होइन कहिलेकाहीँ। अब गुनासो मात्रै। तर त्यसपछि अर्को बसन्त योगी भन्ने हुनुहुन्छ मेरो साथी होइन।
हजुर,
उहाँले चाहिँ अब बाहिर हुँदा पनि फोन गर्नुहुन्छ, सम्झिनुहुन्छ। नराम्रो ए कुरा काटे आया, कहिलेकाहीँ जाने मन नलागेको बेला जाम भन्नुहुन्छ कतै घुम्न होइन।
त्यो कुरा काटेको हो कि प्रशंसा गरेको हो?
अनि म जान्न भने चाहिँ अलिकति मन दुखा जस्तो गर्नुहुन्छ।
त्यति दुईवटा भने, दुईवटा मात्रै काट्नुपर्छ, तपाईँले चारवटा भनेको थिएँ।
ए मन चारवटा साथीको
मन मिल्ने साथीको चारवटा कुरा काट्नुहोस्।
चारवटा। अब एउटा पछिल्लो समयमा अब राजु ढकाल पनि मेरो मन मिल्ने साथी होइन। अब हरि डाँगी धेरै छन्।
ल
हजुर,
उहाँहरूको नराम्रो कुरा।
राजुको चाहिँ अब कहिलेकाहीँ एकदम इमर्जेन्सी भएको बेला फोन गर्यो अनि फोन काट्ने, अनि पछि फेरि रेस्पोन्स नदिने होइन, उसको नराम्रो बानी, त्यो चाहिँ कसैलाई नगर्नुलाई भन्न चाहन्छु।
ल यो पनि तपाईँले नबुझेरै भए पनि एन्सर दिइसक्नु भएको छ। अब चाहिँ छ यो हो या होइन, तपाईँले कि हो भन्नु पऱ्यो कि होइन भन्नु पऱ्यो है। तपाईँ एकदमै लोभी हुनुहुन्छ।
होइन,
तपाईँ एकदमै घमण्डी हो।
होइन,
अर्काको प्रगतिमा एकदमै धेरै डाह लाग्छ रेउलेलाई।
लाग्दैन,
रेउले एकदमै धेरै केटीको पछि लाग्ने मान्छे हो।
लाग्दिनँ।
रेउलेको सम्बन्ध कसैसँग पनि धेरै टिक्दैन,
अब सम्बन्ध भए पो टिक्ने हो।
टिक्दैन है। एउटा चाहिँ राइट एन्सर, टिक्दैन।
रेउलेको सम्बन्ध कसैसँग पनि लामो समय टिक्दैन।
होइन, एकदमै सुमधुर हुन्छ केटाहरूसँगको सम्बन्ध।
बाथरुममा दुईजनासँगै नुहाउनु भएको छ?
केटा केटा
दुईजना अब जो पनि हुनु,
अब नेपालभन्दा बाहिर नुहाएको छौँ।
कोसित को को?
अब कस्तोसम्म नुहाएको छौँ भने हामीले 12-13वटा देशको कलाकार एउटा त्यो जस्तै स्विजरल्यान्ड जाँदा होइन,
त्यो त समुद्रमा होला नि।
होइन होइन होस्टेल थियो, आर्मीको होस्टेल होइन, अन्डरग्राउन्ड रोडभन्दा मुनि होइन। अनि त्यहाँ चाहिँ के अरे लस्करै चाहिँ सावरहरू होइन, अनि रुमबाट निस्किने सबैले सँगै नुहाउने लस्करै होइन। अनि हामी चाहिँ अब हामी त कपडा लाएर नुहाउने होइन, भनौँ न कट्टु लाएर त नुहाइन्छ नि त केटाहरूले, तर उनीहरू चाहिँ केही नलाएर नुहाउँदा चाहिँ हामीलाई चाहिँ अत्यन्तै अप्ठ्यारो लाग्यो। अनि उनीहरूले चाहिँ हामीलाई खिल्ली उडाउने होइन, नुहाउँदाखेरि कट्टु किन लगाएको भनेर होइन। अनि पछि बानी परेर हामीले पनि नलाएर नुहाइयो नि।
शीर्षक मजाको पऱ्यो, कट्टो नलाइकन 12 जनासँग सँगै एउटा बाथरुममा नुहाइयो।
12-13वटा देशको कलाकार केटाहरू होइन, जस्तै उहाँहरूसँग साथीत्व हुँदाखेरि मान्छे देशअनुसारको भेष भन्छ नि, अब त्यो उहाँहरूको चाहिँ त्यस्तो हुँदो रहेछ सिस्टम होइन। अनि हामीलाई चाहिँ अत्यन्तै खिल्ली उडाउने, कट्टु लाएर नजाँदा, अनि त्यसपछि हामी पनि के कम भनेर पछि नभनौँ।
रमाइलो कुराकानी हामीले गऱ्यौँ, कस्तो लाग्यो प्रश्न कुराकानी?
अत्यन्तै फरक फरक चाहिँ अब भनौँ न हामी धेरै अब अहिले चाहिँ अनलाइन टिभीहरू होइन, युट्युबहरूको अन्तर्वार्तामा धेरै चाहिँ हामीले चाहिँ दिने अवसर पाउँछौँ। तर यो चाहिँ अलिकति विशेष सङ्गीत सरोवर टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। अलिकति फरक होइन, अलिकति यथार्थ रमाइलो होइन
फेरि पनि हामी गीत सङ्गीतकै कुराकानी जोड्छौँ। अब विशेष गरी हिउँदको महिना छ, भनौँ न बर्खा अझै लागिसकेको छैन, मेला महोत्सवहरूको पनि एकदमै सिजन छ। मेला महोत्सवहरूमा चाहिँ विशेष गरी एउटा चाहिँ भनौँ न लिङ्कबाट चल्छन् कलाकारहरू, राम्रो प्रतिभा भएकाहरूले पनि अवसर पाउँदैनन् भन्ने खालको एउटा गुनासोहरू बढी सुनिन्छ नि।
हो। अत्यन्तै यो कुराबाट पीडित छु त म पनि छु होइन, यो कुराको विरोध गर्छु त मैले पनि गर्छु, र यो कुराहरूलाई चाहिँ यो कुराको अन्त्य हुनुपर्छ। त्यो पनि एक किसिमको विकृति हो होइन। हाम्रो कलाकारिता मात्रै होइन, नेपालमा मैले हरेक इन्टरभ्यूमा भन्ने गर्छु, हरेक क्षेत्रमा क्षमताले स्थान पाउनु पर्यो होइन। त्यो भयो भने न नेपालको विकास हुने हो होइन। हरेक राजनीतिक क्षेत्र होस्, अन्य क्षेत्र होस् होइन, हरेक क्षेत्रमा क्षमताले कदर पाउनु पर्यो। त्यस्तै कलाकारितामा पनि मेला महोत्सवमा जाँदा होस्, स्टेजमा जाँदा होस्, गीत सङ्गीतको कुरा होस् होइन, अवसर अत्यन्तै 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 यसको घोर विरोध हुँ।
ठेकेदारी र ऐँचो पैँचो चल्नु भएन भन्ने घोर विरोध जिन्दाबाद टाइपको होइन। विदेशतिर बढी जानुहुन्छ, यहाँ विदेशको कार्यक्रमहरूमा अलि बढी व्यस्त देखिनुहुन्छ होइन। विदेश जाँदाखेरि चाहिँ कुन देशमा जाँदाखेरि चाहिँ तपाईँलाई बढी आनन्द, त्यहाँ गएर हो यो ठाउँमा आएर पनि मैले आफ्नो प्रतिभा देखाउन पाएँ,
अब जाँदा त जुनै पनि ठाउँमा जाँदा अत्यन्तै रमाइलो हुन्छ होइन।
विशेष स्मरण योग्य?
एकदमै स्मरणयोग्य चाहिँ कोरियामा जाँदाखेरि करिब करिब 40वटा देशको कलाकारहरू होइन एउटै स्टेजमा उत्रिँदाखेरि अनि नेपालको चाहिँ भिन्नता, उहाँ चाहिँ उता चाहिँ के हुन्छ भने जस्तै हाम्रो पर्फर्म, जस्तै नेपालको पर्फर्मेन्स यति मिनट भनेर हुन्छ, 25 मिनट मानौँ होइन, 25 मिनट। अनि उनीहरूको चाहिँ 25 मिनटसम्म एउटै डान्स हुन्छ क्या होइन, एउटै नृत्य हुन्छ होइन। हाम्रो 25 मिनटसम्म पाँचवटा, कम्तीमा पाँचवटा, 5-5 मिनटको पाँचवटा फरक डान्स हामीले देखाउन सक्छौँ होइन। त्यो कारणले उनीहरूले पनि हामीलाई हेर्ने दृष्टिकोण र हामीले पनि त्यहाँ गएर हामीलाई गर्व गर्ने चाहिँ एउटा क्षण होइन, त्यो बन्छ कि हामीमा चाहिँ विविधता छ, धेरै चाहिँ संस्कृति छ होइन, त्यो चाहिँ अत्यन्तै खुसी लाग्छ।
कुराकानी रमाइलो पनि अलिकति लामो पनि भइरहेको छ। अब हामीले एउटा गीत सुनाएर फेरि पनि उहाँहरूलाई थप मनोरञ्जन प्रदान गर्नेछौँ। अब कुन गीत सुनाउँ हामी?
अब आउने त गीत धेरै छन्, म एउटा गीत गाउँछु है। पोखराको केटा हुन्छ, चितवनको केटी हुन्छ होइन। उडेर नि आइन्छ यहाँ, गुडेर नि आइन्छ, आयो भने पोखरेलीको चोखो माया पाइन्छ। पोखरामा आऊ पोखरामा आऊ फेवाताल घुम्न जाउँला, त्यतै माया लाउला। हे फेवाताल घुम्न जाउँला, त्यतै माया लाउला बरी लै।
अब कमिङ प्रस्तुति यहाँको कहिले आउँछ, कहिले हेर्न पाइन्छ?
हजुर हजुर, अब चाँडै रेकर्ड भइसकेको छ होइन, अब भिडियो हुन बाँकी छ। धेरै गीत छन् आउने त होइन, अब यो सानो चाहिँ झलक एउटा गीत।
अन्त्यतिर पनि छौँ हामी। अब पछिल्लो समय त विभिन्न कलाकार, नयाँ प्रतिभा, पुराना उत्कृष्ट प्रतिभाहरूलाई भनेर नेपाली साङ्गीतिक क्षेत्रका कलाकार विशेष विभिन्न इभेन्टहरू, पुरस्कार, अवार्ड, सम्मानहरू पनि वितरण भइरहेको हामीले देख्छौँ।
हजुर,
कतिपय कुराहरू पनि उठिरहेका हुन्छन्, राम्रो प्रतिभाले अवार्ड पुरस्कार पाउँदैनन्, यसमा पनि एउटा लिङ्क बढी चल्छ होइन, यस्तो भन्ने कुराहरू पनि बढी सुनिन्छ। खास कुरा के हो?
कार्यक्रमकै सिलसिलामा कुनै पनि ठाउँमा राम्रो चाहिँ क्षमताले, राम्रो सिर्जनाले स्थान पाउनुपर्छ होइन, राम्रो कलाकारले स्थान पाउनुपर्छ भनेर त्यसैको एउटा उपज हुनसक्छ होइन। धेरै सबैको अवार्डहरू त्यस्ता हुँदैनन्, राम्रा पनि छन् होइन, नराम्रा पनि छन्। अब पछिल्लो समयमा अब अवार्डको एउटा होडबाजी होइन, एउटा यसको पनि एउटा मापदण्ड पुरा चाहिँ एउटा मापदण्ड तोक्ने हो कि राज्यले होइन, अब कसले अवार्ड गर्न पाउने कसले नपाउने, अब के कहाँसम्मको मापदण्ड पुरा गरेपछि अवार्ड गर्ने होइन, त्यो चाहिँ सेलेक्सन हुन जरुरी छ। अब मेन त अब कलाकारितामा लागेका सर्जक स्रष्टाहरू कलाकारहरू चाहिँ अलिकति सचेत हुन जरुरी छ।
सचेत हुन पनि जरुरी छ। तपाईँलाई कुनै त्यस्तो फिल भएको छैन, यति राम्रो प्रतिभा भइकन पनि मैले मेरो प्रतिभाको कदर भएन कि होइन, कि म माथि अन्याय भयो कि भनेर कुनै त्यस्तो चित्त दुखेको पल?
अवार्ड त धेरै पाएको छु। मैले चाहिँ धेरै चाहिँ नेपाली सङ्गीत इन्डस्ट्रीमा चाहिँ धेरै जुरी अवार्ड पाउनेमा चाहिँ म पर्छु। त्यसको कारणै त्यही हो होइन, ताकि जज निर्णायकबाट चाहिँ फाल्नै नमिलेर निर्णायकहरूले अवार्ड दिनुहुन्छ, जुरी अवार्ड होइन। तर अर्को भोटको कारणले होइन, अब के के कारणले चाहिँ म चाहिँ त्यो अवार्ड चाहिँ पाउँदिनँ।
अर्को आएर तपाईँलाई
अनि अन्तिममा चाहिँ मैले जुरी अवार्ड पाउने चाहिँ धेरैवटा जुरी अवार्ड पाउने चाहिँ गायकमा म पर्छु।
पर्नुहुन्छ जुरी अवार्ड गायक कृष्ण रेउले होइन। थोरै साङ्गीतिक यात्राको सुरुवाततिर पनि पुगौँ र हामी छुट्नेछौँ। विशेष गरी तपाईँ सल्यानबाट काठमाडौँ आउनुभयो, एउटा कलाकार बन्छु भनेरै चाहिँ यहाँ आउनुभयो। आइसकेपछि कस्तो रह्यो काठमाडौँको माहौल, कतिको सजिलो, गाह्रो, अप्ठ्यारो?
अब अहिले त धेरै सजिलो छ होइन, पहिलाको धेरै अप्ठ्यारो अवस्था थियो होइन।
पहिलाको
त्यतिखेर दोहोरी पनि थिएनन्, दोहोरी साँझहरू पनि होइन। अत्यन्तै अत्यन्तै अप्ठ्यारोको बावजुद पनि यो क्षेत्रमा टिकेर, काठमाडौँमा टिकेर होइन, धेरै स्ट्रगल गरेर यो क्षेत्रमा आएको छु, यो स्थानसम्म आएको छु। अझ धेरै अगाडि बढ्नु छ, धेरै गर्नु छ होइन। त्यति भनौँ।
नै हो, दुःख सङ्घर्ष नगरी सफल भइँदैन, ती कुरा सम्झेर साध्य पनि छैनन्।
साध्य पनि छैन।
पहिलोपटक स्टुडियोमा पसेर तपाईँले गीत गाउनुभयो, भित्र गएर चट्ट माइक्रोफोन लगाएर बाहिर आएर त्यही गीत चाहिँ कम्प्युटरबाट प्ले गरेर सुन्दाखेरि त्यो पहिलो पटक के पहिलो गीत कस्तो फिल भयो?
पहिलो पटक त मैले यो चौतारी भन्ने कार्यक्रम रेडियो नेपालबाट बस्थ्यो होइन, 2052 सालमा चौतारी भन्ने कार्यक्रम। म 8 कक्षा कति पढ्थेँ होइन, त्यतिखेर गएको होइन। त्यतिखेर गाउँदाखेरि गाएर चाहिँ गाउँमा जाँदाखेरि त कलाकार भइसकेपछि होइन, रेडियो नेपाल मात्रै थियो एउटा सञ्चार माध्यमको। अनि आँगनमा ठुलो आवाज बनाएर टोलभरिका मान्छेहरू आँगनमा बसेर अनि त्यो चौतारी त्यो कार्यक्रम हेर्ने होइन। अनि त्यतिखेर चाहिँ खुसी लाग्थ्यो।
खुसी लागेको थियो। यी स्टुडियोमा चाहिँ रेकर्डेड एल्बमको चाहिँ आफ्नो स्वर सुन्दा चाहिँ कस्तो फिल भयो?
मेरो पहिलो अब आवाज नै मैले रेडियो नेपालमै रेकर्ड गरेका गीतहरू छन् होइन। खुसी लाग्थ्यो। अब आफूले गाउँदा आफूलाई चाहिँ त्यतिखेर थाहा हुन्न नि त, रेकर्ड भइसकेर यता सुन्दा चाहिँ होइन, अब एक किसिमको आनन्द, एक किसिमको खुसी होइन।
त्यो गीत सुनाउन थोरै थोरै मात्रै सानो
मेरो पहिलो रेकर्डेड गीत चाहिँ अब मेरो हाम्रै उतातिर चाहिँ ठाडी भाका, मालै भाका भन्छ होइन, त्यो चाहिँ मैले रेकर्ड गर्दैछु, गरिसकेँ, अब भिडियो हुन बाँकी छ होइन।
आवाज गरेको।
त्यो गीत सुनाउँछु। माथि कुमाक तल थरकोट बिचैमा सल्यान मालै, बिचैमा सल्यान मलाई, बिचैमा सल्यान मलाई, जता जान्छु ठक्कर खान्छु भएन कल्याण मलाई, भएन कल्याण मलाई, भएन कल्याण मलाई। यस्तै रुँदै त्यो बेला होइन,
साँच्चीकै रुनु भएको थियो? तपाईँको हाँसो चाहिँ एकदमै स्पेसल लाग्छ क्या, विशेष गरी होइन? हामी जे होस् एउटा साथी सर्कलमा हाँसोको प्रशंसा कतिको आउँछ?
हाँसोको प्रशंसा पनि आउँछ, कहिलेकाहीँ चाहिँ इरिटेट पनि आउँछ। अब कहिलेकाहीँ चाहिँ रातको 2 बजे मध्य निन्द्रामा भएको बेला फोन आएको आइ आएको आइ, अनि के पर्यो कि समस्या भनेर उठायो, अनि त्यो सुनसान रातमा अनि त्यो अनि के अरे निन्द्राको बिचमा अनि एकदमै साह्रै याद आयो, हाँसिदिनु न भनेर अनुरोध गर्नुहुन्छ।
अनि हाँस्दिनुहुन्छ तपाईँ?
त्यतिखेर कहाँ हाँस्नु, त्यतिखेर रिस उठेर अनि मुटकीले ढुङ्गाले पाए के लाग्ने भए त्यतिखेर ढुङ्गाले त्यहाँबाट हान्न हुन्थ्यो होइन।
फ्यानहरूलाई त्यस्तो गर्नु पनि त भएन, साथीभाइलाई होइन?
होइन, अब कुन अवस्थामा अब त्यो याद आयो उहाँहरू सुत्नु भएन भनेर रातको 2 बजे होइन, अनि माहौल होइन, पहिला हेलो भन्नु पर्यो के माहौल छ होइन, त्यो सुत्या छ कि छैन।
हाँस्दिन त सकिन्न नि, प्लिज बुझिदिनु होला।
अब त्यो अब मेरो हाँसो हल्ला गर्ने हाँसो छ, अब सुनसान रातमा एक्कासी फोनमा हाँस्दा त्यो सुतेका मान्छेले के भन्लान्, त्यो टोलका मान्छेले के भन्लान्, छिमेकीले के भन्लान्, पल्ला कोठाकोले के भन्लान् होइन, अत्यन्तै पीडा हुन्छ त्यतिखेर।
रमाइलो कुराकानी गरिदिनु भयो अमूल्य सल। तपाईँले मलाई एकदमै धेरै हँसाउनु भएको छ क्या आज। रमाइलो साङ्गीतिक कुराकानी गरिसकेका छौँ आज। एकदमै ह्यान्डसम मोडल गायक, मेरो एकदमै मन मिल्ने, एकदमै नजिकको साथी पनि हौँ हामी होइन?
एकदमै।
एकदमै उहाँले मलाई पनि धेरै हँसाउनुहुन्छ। म हाँसोको, कलाको, हाँसोको सबै चिजको फ्यान पनि हो तपाईँको।
म पनि हजुरको फ्यान हो नि,
हो र? ए ल, thank you. मेरा पनि फ्यान रहेछन्, आज मात्रै थाहा भयो।
हावा आयो क्या होइन।
बल्ल अमूल्य समय दिनुभयो, यसको लागि thank you. तपाईँले हेरेर बस्नुभएका तपाईँका सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकहरूलाई अन्त्यमा के भन्नुहुन्छ छोटकरीमा?
नेपाली गीत सङ्गीतलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ, नेपाली गीत सङ्गीत सुनिदिनुहोस्। यो बिचमा एउटा कृष्ण रेउले भन्ने मान्छे पनि छ होइन, त्यसलाई गालीसहितको, मायासहितको, आशीर्वादसहितको सल्लाह सुझाव दिनुहोस् होइन। मेरा तिता मिठा केही भावनाहरू पोख्ने अब अवसर दिनुभयो सङ्गीत सरोवर। अब हजुरलाई अनि राजु सरलाई, इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
धन्यवाद।
आज मसँग कृष्ण रेउले हुनुहुन्थ्यो, उहाँसँगको रमाइलो कुराकानी हामीले सकाइसकेका छौँ। कस्तो लाग्छ जस्ताको तस्तै तलको कमेन्ट बक्समा यहाँले प्रतिक्रिया दिन नभुल्नुहोला र मैले सुधार्नुपर्ने मेरा कमजोरीहरूलाई पनि तपाईँहरूले कमेन्टमा लेखिदिनुहोला। सङ्गीत सरोवर युट्युब च्यानललाई सँगै टपमा कमेन्ट आउँदा देखिने आर क्रिएसनलाई पनि तपाईँहरूले सब्सक्राइब गरेर सहयोग गर्नुहोला। मन परे सेयर त अवश्य पनि गर्नुहुन्छ। आजको लागि म बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, नमस्ते।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।